भगवानमा केवल सत्वगुण मात्रै छ, त्यो पनि मिश्रित सत्वगुण होइन। यो संसारमा पनि सत्वगुण छ, परन्तु यो संसारमा शुद्ध सत्वगुण छैन। यहाँ रजोगुण र तमोगुण मिलेको रजोगुण छ, माने सत्वगुण छ। यहाँ या त अलिकति रजोगुण पनि मिलेको हुन्छ या त तमोगुण पनि मिलेको हुन्छ सत्वगुणमा। त्यस्तो सत्वगुण छ। शुद्ध सत्वगुण यो संसारमा कसैमा पनि छैन, कहीँ पनि छैन। शुद्ध सत्वगुण केवल भगवान श्रीहरि श्रीमन नारायण मात्रै छ। देवताहरूमा पनि शुद्ध सत्वगुण छैन, उहाँहरूमा पनि रजोगुण केही केही तमोगुण हुन्छै हुन्छ। केवल विष्णु भगवान श्रीहरि श्रीमन नारायणमा मात्रै के छ? शुद्ध सत्वगुण छ, शुद्ध सत्वगुण। त्यसैले भन्नुहुन्छ सत्वधाम्न सत्वगुणका खानी, शुद्ध सत्वमय हे प्रभु। भगवान र भगवानको त्यो धाम वैकुण्ठ केले बनेको छ भन्दा शुद्ध सत्वमयले बनेको छ, शुद्ध सत्वमय गुणले बनेको छ भगवानको वैकुण्ठको त्यो धाम र भगवानको श्री विग्रह, भगवानको त्यो दिव्य शरीर। हरि ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। हामी एउटा अद्भुत स्तुति श्रवण गर्दैछौँ। भक्तराज प्रह्लादले गरेको स्तुति, भगवान नृसिंह भगवानलाई गरेको स्तुति हामी श्रवण गर्दैछौँ। सर्वे ह्यमी विधिकरास तव सत्त्वधाम्नो ब्रह्मादयो वयमिवेशनचोद्विजन्तः। क्षेमाय भूतय उतात्म सुखाय चास्य विक्रीडितं भगवतो रुचिरावतारै, विक्रीडितं भगवतो रुचिरावतारै। सत्वधाम्न भन्नुहुन्छ यो श्लोकमा। सत्वधाम्न, सत्वधाम्न, सत्वको खानी। भगवान श्रीहरि नारायण सत्वगुणका खानी हुनुहुन्छ, सत्वगुणका निलय हुनुहुन्छ, आधार, सत्यगुणको खानी, सत्यको घर, सत्वगुणको घर हुनुहुन्छ। सत्यको त घर हुँदैन हो, सत्य त भगवानकै नाम हो, नारायणको नाम सत्य हो, सत्यनारायण सत्य त हुँदै हुनुहुन्छ, सत्वगुणको पनि खानी हुनुहुन्छ। भगवानमा केवल सत्वगुण मात्रै छ, त्यो पनि मिश्रित सत्वगुण होइन। यो संसारमा पनि सत्वगुण छ, परन्तु यो संसारमा शुद्ध सत्वगुण छैन। यहाँ रजोगुण र तमोगुण मिलेको रजोगुण छ, माने सत्वगुण छ। यहाँ या त अलिकति रजोगुण पनि मिलेको हुन्छ या त तमोगुण पनि मिलेको हुन्छ सत्वगुणमा। त्यस्तो सत्वगुण छ। शुद्ध सत्वगुण यो संसारमा कसैमा पनि छैन, कहीँ पनि छैन। शुद्ध सत्वगुण केवल भगवान श्रीहरि श्रीमन नारायण मात्रै छ। देवताहरूमा पनि शुद्ध सत्वगुण छैन, उहाँहरूमा पनि रजोगुण केही केही तमोगुण हुन्छै हुन्छ। केवल विष्णु भगवान श्रीहरि श्रीमन नारायणमा मात्रै के छ? शुद्ध सत्वगुण छ, शुद्ध सत्वगुण। त्यसैले भन्नुहुन्छ सत्वधाम्न सत्वगुणका खानी, शुद्ध सत्वमय हे प्रभु। भगवान र भगवानको त्यो धाम वैकुण्ठ केले बनेको छ भन्दा शुद्ध सत्वमयले बनेको छ, शुद्ध सत्वमय गुणले बनेको छ भगवानको वैकुण्ठको त्यो धाम र भगवानको श्री विग्रह, भगवानको त्यो दिव्य शरीर। त्यही भन्नुहुन्छ सत्वधाम्न भन्नुभयो। अरू के भन्नुहुन्छ?
सर्वे ह्यमी विधिकरास्तव सत्त्वधाम्न। हे सत्वगुणले सम्पन्न हे ईश्वर, हे भगवान, सर्वे ह्यमी यी सबै भन्नुहुन्छ। यमी भनेको सबै, यी सबै, सर्वे ह्यमी यी सबै, विधिकराह, विधिकरा भनेको आज्ञाकारी, आज्ञाकारी छन्। को भन्दा ब्रह्मादयो, ब्रह्मादय, ब्रह्माजी आदि गरेका देवताहरू सबै के हुन्? विधिकरा हुन्, प्रभुका विधिकरा हुन्, भगवानका विधिकरा हुन्। हे प्रभु, हे नृसिंह भगवान, हे नारायण, ब्रह्मा आदि गरेका सबै देवताहरू हजुरका आज्ञाकारी हुन्, हजुरको आज्ञाको वहन गर्छन्, हजुरको आज्ञाको पालन गर्छन्। विधिकरा सर्वे ह्यमी विधिकरा तब कसको? हजुरको, हजुरका आज्ञाकारी हुन्। तब हे सत्वधाम्न, हे सत्वगुणले सम्पन्न शुद्ध सत्वमय हे प्रभु, ब्रह्मादि देवताहरू भनेको सबै, ब्रह्माजीको नाम लिइसकेपछि सबै देवता भन्ने बुझ्नुपर्छ। देवताहरूका पनि देवता आदिदेव भनेको ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीबाट नै शङ्करजीको जन्म भएको हो अनि अन्य देवताहरू प्रकट भएका हुन् ब्रह्माजीबाट। त्यसैले ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी, उहाँ पनि भगवान श्रीहरिको आज्ञाकारी हुनुहुन्छ, आज्ञालाई पालन गर्नुहुन्छ। सबै देवताहरूलाई भनेको यो ब्रह्मादय भनेर ब्रह्माजी लगायत समस्त देवताहरूलाई भनेको हो। समस्त देवताहरू भगवानको आज्ञालाई पालन गर्छन्। हे प्रभु, हजुरको आज्ञालाई पालन गर्छन्, पालनकर्ता हुन्, आज्ञाकारी हुन्। विधिकरा ब्रह्मादयो। परन्तु हे भगवान, ती देवताहरू हामी जस्ता होइनन्। आफूलाई भन्नुहुन्छ, हामी जस्ता दैत्य जस्ता होइनन्। हामी दैत्यहरू चाहिँ प्रचुर मात्रामा तमोगुणले भरिएका हुन्छौँ, प्रचुर मात्रामा हामीसँग तमोगुण हुन्छ, देवताहरूमा सत्वगुण हुन्छ, धेरै मात्रामा प्रचुर मात्रामा सत्वगुण हुन्छ देवताहरूमा। त्यसैले देवताहरू हुन् उनीहरू। उनीहरू किन देवता भए भन्दा उनीहरूमा धेरै मात्रामा सत्वगुण हुन्छ, अलिअलि रजोगुण तमोगुण भए पनि धेरै मात्रामा प्रचुर मात्रामा सत्वगुण हुन्छ। त्यसैले उनीहरू देव हुन्, देवता हुन्, पूजनीय हुन्छन्। हे प्रभु, ती देवताहरू हामी जस्ता होइनन्, हामी जस्ता तमोगुणी दैत्यहरू होइनन् तिनीहरू। किन भन्दा हजुरको द्वेष गर्दैनन्, बस यही कारण हो। भगवानको द्वेष गर्दैनन् देवताहरूले, द्वेष गर्दैनन्, ईर्ष्या गर्दैनन्, भगवानसँग जल्दैनन्, भगवानसँग प्रतिस्पर्धा गर्दैनन्। परन्तु दैत्यहरू के गर्छन्? भगवानसँगै प्रतिस्पर्धा गरिदिन्छन् क्या, भगवानलाई नै शत्रु ठान्छन्, विष्णु श्री हरिलाई नै शत्रु ठानिदिन्छन् तिनीहरूले, है, द्वेष गर्छन्। ब्रह्मादय भन्नुभयो अनि वयम इव एष न चोद्विजन्त, न चोद्विजन्त, हामी जस्तै उनीहरू द्विजन्त, द्वेष गर्नेवाला हुँदैनन्, द्वेष गर्दैनन् हजुरलाई। त्यसैले हे प्रभु, हजुर संसारमा आउनुहुन्छ, संसारमा धरतीमा मात्र होइन, संसारका विभिन्न प्लानेटहरूमा भगवानको अवतार हुन्छ। भगवानले अवतार लिएर आउनुहुन्छ तत्त प्लानेटहरूमा, भू भुव स्व मह जन तप सत्यलोकमा भगवान सर्वत्र अवतार लिनुहुन्छ समय समयमा। किन अवतार लिनुहुन्छ त्यो बताउनुहुन्छ। अब क्षेमाय भूतय उतात्म सुखाय चास्य, अस्य, अस्य भनेको यो ब्रह्माण्डको, यो संसारको, यो जगतको, जगत भनेको पृथ्वी मात्रै होइन, सारा ब्रह्माण्ड, असङ्ख्य ब्रह्माण्ड नै के हो? जगत हो। अस्य यो जगतको, क्षेमाय कल्याणको लागि, भूतय भनेको समृद्धिको लागि, ऐश्वर्य समृद्धिको लागि, अनि आत्मसुखाय भनेको समस्त प्राणीहरूलाई आत्मसुख दिनको लागि, आत्मसाक्षात्कार गराउनको लागि भनेको आफ्नो स्वरूप, परमात्माको स्वरूप, आफ्नो स्वरूप साक्षात्कार गराउनको लागि हजुरको अवतार हुन्छ। के भन्नुभयो पहिला? क्षमाय भन्नुभयो, भूताय भन्नुभयो, अनि अन्तिममा आत्मसुखाय। संसारको अभिवृद्धि गर्नु छँदैछ है, संसारको उन्नति गर्नु छँदैछ, ऐश्वर्य बढाउनु पनि छँदैछ भगवानलाई, र अन्तिममा आत्मसुखाय भनेको चेतनलाई आत्मसुख दिनको लागि, आफ्नो सुख दिनको लागि, आफ्नो स्वरूपको साक्षात्कार गराउनको लागि, यानि मोक्ष दिनको लागि। प्रधान भगवानको लक्ष्य के हुन्छ? अवतार लिएर आउने प्रधान लक्ष्य जगतलाई मोक्ष दिनको लागि, आफूलाई हेरुन्, आफ्ना लीलाहरू हेरुन्, हेरेर आफूतिर आकृष्ट हुन् चेतनहरू भनेर नै भगवान के गर्नुहुन्छ? अवतार लिनुहुन्छ सम्मुख गराउनको लागि, जगतलाई आफूतिर सम्मुख गराउनको लागि नै भगवानले अवतार लिएर आउनुहुन्छ। त्यही भन्नुहुन्छ, क्षेमाय भूतये उतात्म सुखाय चास्य विक्रीडितं भगवतो रुचिरावतारै। रुचिरावतारै सुन्दर सुन्दर अवतारहरूद्वारा है, रुचिर भनेको अत्यन्त सुन्दर अवतारै अवतारद्वारा, सुन्दर सुन्दर अवतारद्वारा विक्रीडितम लीला गर्नुहुन्छ, सुन्दर लीला गर्नुहुन्छ, सुन्दर सुन्दर अवतार लिएर राम कृष्ण आदि अवतार लिएर सुन्दर सुन्दर लीला गर्नुहुन्छ। विक्रीडितम भनेको लीला गर्नुहुन्छ, जगतमा क्रीडा गर्नुहुन्छ। हे भगवान भगवत, हजुरको त्यस्तो स्वरूप छ, हजुरको त्यस्तो गुण छ, हजुरका त्यस्ता गुणहरू छन्। जगतमा आउनुहुन्छ जगतको समृद्धिको लागि, ऐश्वर्य बढाउनको लागि र चेतनहरूलाई आत्मसुख दिनको लागि, मोक्ष दिनको लागि आउनुहुन्छ। हे प्रभु, हजुर त्यस्तो हुनुहुन्छ। अनि समस्त देवताहरू हजुरका आज्ञाकारी हुन्, हजुरको आज्ञालाई पालन गर्छन्। ती देवताहरू हामी जस्ता होइनन्, हामी दैत्य हौँ, हामी चाहिँ हजुरलाई द्वेष गर्छौँ, हाम्रो सन्तानले हजुरलाई द्वेष गर्छ, देवताहरूले द्वेष गर्दैनन् हे प्रभु भनेर यसरी यो श्लोकमा प्रार्थना गर्नुभयो। अर्को श्लोकमा के भन्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ, हे प्रभु अब हजुरको यो क्रोधलाई शान्त गर्नुहोस्। हजुर अत्यन्त क्रुद्ध हुनुहुन्छ, हजुरको यो अत्यन्त उग्र रूप छ, हजुरको रूप अत्यन्त उग्र छ, हेर्नै नसकिने रूप छ हजुरको। अब शान्त हुनुहोस्, शान्त आकारम भुजग शयनम भन्नुहोस्। अब प्रभु शान्त हुनुहोस्, त्यही भन्नुहुन्छ। तदयच्छ मन्युमसुरश्च हतस्त्वयाद्य मोदेत साधुरपि वृश्चिक सर्पहत्या लोकाश्च निर्वृतिमिता प्रतियन्ति सर्वे रूपं नृसिंह विभवाय जना स्मरन्ति, रूपं नृसिंह विभवाय जना स्मरन्ति। हे प्रभु, क्रोधलाई शान्त गर्नुहोस्। तत् तस्मात् त्यसैले, त्यसै कारणले हे प्रभु हजुर जगतमा अवतार लिएर आउनुहुन्छ, जगतको समृद्धिको लागि, सुख दिनको लागि, ऐश्वर्य वृद्धि गर्नको लागि र आत्मसुख दिनको लागि। त्यो गर्नको लागि यस्तो रूपले हुँदैन प्रभु। हजुरले जुन रूप बनाउनु भएको छ अहिले, उग्र रूप बनाउनु भएको छ, त्यो उग्र रूपले हुँदैन। त्यसैले तत्तस्मात् यक्ष भनेको शमन गर्नुहोस्, रोक्नुहोस्, कन्ट्रोल your सेल्फमा, आफूले आफूलाई रोक्नुहोस् हे प्रभु। यक्ष तस्मात् त्यसैले यक्ष रोक्नुहोस्। के? मन्युम क्रोधम, क्रोधलाई, आफ्नो क्रोधलाई रोक्नुहोस् हे प्रभु। असुरश्च हतस्त्वयाद्य, हजुरद्वारा असुर पनि मरिगयो, असुर मारियो हजुरद्वारा, हजुरले समाप्त गरिदिनु भयो। यसैको लागि हजुरले यस्तो रूप बनाउनु भएको, यति क्रुद्ध हुनुभएको यही असुरको लागि हो। अब यो त मरिनै गयो, हजुरले यसको उद्धार गरिदिनु भयो, अब किन क्रुद्ध हुने प्रभु, किन यस्तो उग्र रूप बनाइरहने प्रभु? त्यसैले तदयच्छ मन्युमसुरश्च हतस्त्वयाद्य, अद्य आज असुर पनि मरो हजुरद्वारा, यसको कल्याण भयो। त्यसैले क्रोधलाई शान्त गर्नुहोस्। मोदेत साधुरपि वृश्चिक सर्प हत्या, जगत आज आनन्दित भएको छ हे प्रभु, जगत आनन्दित भएको छ, साधुजनहरू आनन्दित छन्, साधुजन सज्जन पुरुषहरू, साधुहरू, देवताहरू आनन्दित छन्, सुखी छन्, किनभने यो मर्यो है। संसारमा सर्प मर्यो भने, बिच्छू मर्यो भने कोही पनि दुखी हुँदैन। सर्प मर्यो भने, बिच्छू आदि अत्यन्त उग्र ती जीवहरू मरे भने कोही पनि दुखी हुँदैन, सुखी नै हुन्छन्। त्यसैले हे प्रभु के भन्नु, त्यही भन्नुहुन्छ, मोदे तसाधुरपि वृश्चिक सर्प हत्या, बिच्छू र सापलाई कसैले मार्यो भने अत्यन्त दुखी हुँदैनन्। गाई आदि पशु मार्दा जति दुखी हुन्छन् नि, अन्य पशु मार्दा, पशुको हत्या गर्दाखेरि अत्यन्त दुखी हुन्छन् मनुष्यहरू, परन्तु सर्प, वृश्चिक यस्ता यी पशुहरू माने यी जीवहरूको हत्या गर्दाखेरि कोही पनि प्राय दुखी हुँदैनन्, कोही पनि दुखी हुँदैनन्।
मोदे त सुखी नै हुन्छन् सबै, साधुहरू पनि सुखी हुन्छन् यस्ता जीवहरूको हत्या गर्दाखेरि। त्यस्तै सबै साधुहरू, सबै मनुष्यहरू, सज्जनहरू आज सुखी छन्, किनभने यो बिच्छी, यो सर्प, यो राक्षस मरिसकेको छ। लोकाश्च निवृत्तिमिता प्रतियान्ति सर्वे, सर्वे प्रतियान्ति, सबै मनुष्यहरू, सबै सज्जनहरू प्रतीक्षा गरिरहेका छन्। प्रतियान्ति भनेको हजुरको प्रतीक्षा गरिरहेका छन्। अब के प्रतीक्षा गरिरहेका छन् भन्नुहुन्न, हजुरको शान्त रूपको दर्शन गर्नको लागि प्रतीक्षारत छन् सबै मनुष्यहरू। जगत प्रतीक्षारत छ प्रभु। प्रतियान्ति सर्वे लोकाश्च निवृत्तिमिता, यो समस्त लोक नै, एउटा लोक मात्र होइन, पृथ्वी मात्र होइन, भू भुवा सुवा सबै लोकका बासिन्दाहरू लोका निवृत्तिम इता आनन्दित भएका छन् क्या, सुखी भएका छन्, निवृत्त भएका छन्, दुःखबाट निवृत्त भएका छन्। दुःख के थियो? हिरण्यकशिपु, त्यही नै दुःख थियो नि। दुःखको कारण भनेको हिरण्यकशिपु राक्षस थियो, त्यो मर्यो। त्यो मरिसकेपछि के भए? सबै निवृत्त भए, दुःखबाट निवृत्त भए, कष्टबाट निवृत्ति भए, सुख पाए है। लोकाश्च निवृत्तिमिता प्रतियन्ति सर्वे, सबैले पर्खिरहेका छन्, हजुरको शान्त स्वरूपको दर्शन गर्नको लागि पर्खिरहेका छन् प्रभु। हे प्रभु, यो रूप, हजुरको यो रूप छ नि, उग्र रूप, यो कालान्तरसम्म मनुष्यहरूले सम्झिरहनेछन्, याद गरिरहनेछन्। इतिहासले सम्झिनेछ यो हजुरको यो स्वरूपलाई। मनुष्यले किन सम्झिनेछन् है? भयरहित हुनको लागि सम्झिनेछन्, भयलाई हटाउनको लागि, डरलाई हटाउनको लागि सम्झिनेछन्। रूपम नृसिंह विभवाय जना स्मरन्ते, भयरहित हुनको लागि, निडर हुनको लागि मनुष्यहरूले हजुरको यो रूपलाई सम्झिरहनेछन्, यो उग्र रूपलाई सम्झिरहनेछन्। त्यसैले प्रह्लादको बाणी हो यो। डर लाग्यो भने, कुनै चिजको भय भयो भने, कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अज्ञात चिजको भय हुन्छ होइन, अज्ञात चिजको, शत्रुबाट भय होइन, उग्र जनावरहरूबाट भय, बाटोमा हिँड्दाखेरि चोरहरूको भय, यो त छँदैछ। कहिलेकाहीँ के हुन्छ, अज्ञात चिजहरूबाट डर हुन्छ, के को डर हो थाहा छैन। त्यस्तो डर लाग्यो यदि भने नृसिंह भगवानलाई सम्झिनु अरे क्या। त्यस्तो भय भयो भने, डर लाग्यो भने नृसिंह भगवानलाई याद गर्नु, सम्झिनु। प्रह्लादजी भन्नुहुँदैछ, यदि भय आयो भने, डर लाग्यो भने, जे को पनि डर होस्, डर लाग्यो भने, भय भयो भने त्यो निर्भयको लागि, निडर हुनको लागि, भयरहित हुनको लागि के गर्ने? नृसिंह भगवानको याद गर्ने, नृसिंह भगवानको ध्यान गर्ने, नरसिंह भगवानको ध्यान गर्ने। प्रह्लादजी त्यही भन्नुहुन्छ। अगाडि हामी श्रवण गर्दै जानेछौँ। हवस् त, जय श्रीमन्नारायण।